हे बोल गोरे एक वचन बोल, 33 किलो सुनबारे पोल खोला। हे 33 किलो सुनबारे मुख खोला। घुडेर के उडेर आयो सरर आकाशमा, झोलामै ल्याउ कि सुनहाली ल्यायो सुनैको बाकसमा। जवाब देऊ गोरे ल्यायो को कसले सुन कसको पेटमा, कसरी ल्यायो तिम्रा बाउथेर एयरपोर्टको गेटमा। बोल गोरे एक वचन बोल, 33 किलो सुनबारे पोल खोला। हे 33 किलो सुनबारे मुख खोला। हे तिम्रै बोली जनतालाई अनमोल। 33 किलो सुन भित्र्यो भन्छन्, हे बराई कान मेरो बुझै छ। नयाँ सरकारको छ भन्छन्, हे बराई चोर कानुन उस्तै छ। नयाँ सरकारको छ भन्छन्, हे बराई चोर कानुन उस्तै छ। नमस्कार, मन परे सेयर गर्नु होला है, धन्यवाद।
यस मुद्दाको मुख्य अभियुक्त हामीले मुद्दा अभियोजन गर्दाका बखत फरार बनिएका मोरङ जिल्ला उर्लाबारी 4 घर भई हाल काठमाडौँ महानगरपालिका 8 गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणि उप्रेती, गोरे भनिने चुडामणि उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
मन्त्री परिषदको चैत 20 गते बसेको बैठकले गृह मन्त्रालयका सहसचिव ईश्वर चन्द्र पौडेलको संयोजकत्वमा संगठित अपराध निवारण ऐन 2012 बमोजिम विशेष अनुसन्धान टोली गठन गरेको थियो। सुरुमा अध्ययन अनुसन्धानका लागि 45 दिनको समय पाएको यो समितिलाई सरकारले जेठ मसान्तसम्मको समय थप गरेको छ। यो टोलीले 33 किलो सुनकाण्डमा संलग्न भएका 65 जना विरुद्ध 2075 जेठ 19 गते मोरङ जिल्ला अदालतमा विभिन्न आपराधिक समूहको स्थापना लगायत संगठित अपराध ऐन अन्तर्गत आकर्षित हुने अभियोजन सहितको मुद्दा दर्ता गरिसकेको छ। टोलीले अनुसन्धानको दायरामा राखेका बारेमा पनि प्रारम्भिक सोधपुछका क्रममा गोरेबाट थप तथ्य र सूचना प्राप्त भएको जानकारी दिए पनि समितिले ती सूचना भने सार्वजनिक गरेको छैन। पत्रकार सम्मेलनमा समितिका संयोजक पौडेलले अनुसन्धान अत्यन्तै जटिल र गम्भीर प्रकृतिको भएकाले विषयलाई गम्भीरतापूर्वक लिन पनि आग्रह गरे। उनले गोरेलाई यथाशक्य छिटो विराटनगर चलान गर्ने जानकारी पनि दिए।
प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू, जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईँले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका 65 मध्ये 33 जना फरार र 32 जनालाई अदालत समक्ष पठाइसकिएको छ। मुद्दाका मुख्य अभियुक्त मोरङ जिल्ला उर्लाबाराई 4 घर भई काठमाडौँको गौरीघाटमा बसोबास गर्दै आएका थिए। 33 किलो सुनकाण्डमा उनी पनि फरार सूचीमा थिए।
यस मुद्दाको मुख्य अभियुक्त हामीले मुद्दा अभियोजन गर्दाका बखत फरार बनिएका मोरङ जिल्ला उर्लाबारी 4 घर भई हाल काठमाडौँ महानगरपालिका 8 गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणि उप्रेती गोरे भनिने चुडामणि उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ, भएको छ र म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। त्यसपछि यी सङ्गठित अपराधजन्य घटनाहरू घट्ने श्रृङ्खलाहरू सुरु भए। त्यसको लागि म यहाँहरू सबैको भूमिकाप्रति पुनः नेपाल सरकारको तर्फ लगायतको सङ्गठित अपराधजन्य विषयहरूमा अनुसन्धान गर्नको लागि यसभन्दा अगाडि पनि बोल्ने प्रयास गरेका थियौँ, तर महत्त्वपूर्ण घडीमा यहाँहरूलाई निमन्त्रणा गरेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू, जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ।
यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। भएको छ र म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। त्यसपछि यी सङ्गठित अपराधजन्य घटनाहरू घट्ने श्रृङ्खलाहरू सुरु भए। त्यसको लागि म यहाँहरू सबैको भूमिकाप्रति पुनः नेपाल सरकारको तर्फ यसभन्दा अगाडि पनि बोल्ने प्रयास गरेका थियौँ, तर।